आफ्नो पसललाई बन्द गरेर आज हामी सम्पूर्णलाई उत्साहित बनाउनु भएको छ कार्यक्रम चलाएर। म्याम हजुरलाई पनि आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु आफ्नो पसल बन्द गरेर परमेश्वरको महिमा, यो शाखा, यो जन परमेश्वरले दिनुभएको अधिकार, परमात्मा हजुरद्वारै पुरा गर्नेछौँ भनेर आउनुहुने सम्पूर्ण यो शाखाको लिडरलाई आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु जति पनि टाढा अनि नजिकबाट आउनुहुने, शाखाबाट आउनुहुने लिडर, अगुवा सम्पूर्ण जनलाई एकदमै आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु प्रत्येक भजनमा मादल बजाएर, म्युजिक बजाएर उत्साहित बनाउनुहुने सरजीलाई पनि आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु म त हजुरहरूलाई देखेर यस्तो गर्मी छ, कहिल्यै पनि तपाईँहरूले गर्मी भयो भन्नुभएको छैन, होइन? पसिनाले लुत्रुक्कै भिज्नु भएको छ, बाहिर भिज्नु भएको छ, तर भित्र वचन बुझ्नु भएको छ, भित्र परमेश्वरले एसी चलाइदिइरहनु भएको छ। हजुरहरूभित्र आत्माको शीतलमा बसेर अन्य भाषा प्रार्थना, शनिबार अनि बुधबार हाम्रो लागि दसैँ चाड हो पिता, हाम्रो लागि स्वर्गका बाणी औषधि हुन् भनेर आउनुहुने सम्पूर्ण ईश्वरका सन्तानलाई आत्मैबाट धन्यवाद र सम्मान गर्छु। होइन, यस्तो गवाई दिनुहुन्छ परमात्मा, गवाई त समेट्दिनँ भन्छु त नि, नसमेटी मनै मान्दैन हजुरहरूले। अनि मैले गवाई नै तपाईँ हाम्रो लागि के हो त हजुर, दबाई होइन र? हो नि है। त आज त बाहिर जाने कोही पनि रहेनछ, हिजो पनि कोही आउनु भएन भनेको त अघि नै आज नै 3 बजेको फ्लाइट छ म्याम हजुर, मलाई बिदाई गरिदिनु भनेर एकजना म्याम हजुर आउनुभयो, उहाँलाई बिदाई गरेर पठाइयो कि। तपाईँहरूले भन्नुहोस् कि पिता मेरो काम हुँदै भएन, कहिल्यै नबोल्नुहोस् कि। कति ठाउँ गइयो भएन, जब सच्चै केन्द्र कहाँ छ भन्दै खोज्दै गइयो त शब्द पाइयो, परमेश्वरले के गरिदिनुहुन्छ? भिसा नलागेका, घर परिवार नमिलेका बसेकाहरूलाई तुरुन्तै परमेश्वरले के गरिदिनुहुन्छ? काम गरिदिनुहुन्छ। मन चाहिँ एकदमै परमेश्वरमै लाउनुपर्छ। हाम्रो उद्धव सरको गवाई पनि बताइहालेँ मैले, अस्ति घर जानुभयो, उत्साहित हुनुभयो होइन, अनि छुट्टी भए त जहिले पनि म्यामको घर आउँथेँ, म पनि उत्साहित हुने रहेछु भनेर श्रीमान श्रीमती कुरा गर्नुभयो। ए त उत्साहित हुन्थिस् तेरो मनलाई त म पनि खच्काइहाल्छु नि, म जातभित्रै भएँ नि कहाँ चल्न छोड्छु र भनेर उसले नि चलाइरहन्छ है। त्यही भएर होसियार हौ, जागा हौ, ढुकुर जस्तै निर्दोष हौ, सर्प जस्तै चनाखा हौ भनेको वचनलाई असाध्यै याद गर्नुपर्छ हजुर। त जानुभयो अनि बिचरा उहाँ ब्याङ्क जानुभयो, पैसा झिक्नुभयो, अब हर कुरा पसमै थियो। त आएर जहाँ आफू बस्नुहुन्थ्यो अफिसमा, त्यो अफिसमा आएर हेर्दा उहाँको पसै रहेनछ। त उहाँले फोन गर्नुभयो म्याम हजुरलाई, अनितालाई गरेको फोन मलाई पर्यो होइन, ठ्याक्क मलाई पर्यो। अनि को बोल्नु भएको सर भनेको, म उद्धव हो म्याम, म तनावमा भएँ, मेरो सबै कुराहरू त्यही पसमा थियो, पस हरायो म्याम, म तनावमा भएँ भन्नुभयो। सर हजुर तपाईँ तनावमा हुनुहुन्न, हजुर अन्य भाषा गर्नु, म पनि अन्य भाषा गर्छु। अहिले भर्खर परमेश्वरले भेटेको फोन सुनाउनुहुन्छ, किन कराउनु भएको छ? त म त्यो फोन सुन्ने बित्तिकै भित्र गएँ, आधार बिउ यस्तो हुन्छ हजुर। अनि मैले चाहिँ थपक्क भित्र गएर आधार छुट्याएर, पिता त्यो अहिले भेटिनुपर्छ, पैसा त कमाउँला, डकुमेन्ट पनि बनाउँला, दुःख हुन्छ, तपाईँको छोराको दुःख भएको पक्कै तपाईँ देख्न सक्नुहुन्न पिता, काम गरिसक्नुभयो भनेर बाहिर आउँदाखेरि फोन आयो, म्याम बौद्ध पुऱ्याएको छ अरे लिन आउनु भनेर फोन गर्नुभयो, भेटियो भेटियो। हेर्नु न कति महान परमेश्वर होइन। तर माग्न पनि हामीले अरूलाई जसले लगेको भए नि मरिजाओस् त्यो भेटिनेलाई भनेर हामी सराप्दैनौँ कि पिता, जसले लगिदिनु भएको भए पनि, भेट्नु भएको भए पनि उहाँलाई पनि सत्य बुद्धि लगाइदिएर ज्ञान दिएर दिने योग्यको बनाइदिनु है भनेर मागेपछि ल्याइदिइहाल्नुहुन्छ। हिजो चाहिँ तपाईँ हाम्रो चलन कस्तो थियो भने हरायो, कसैले गाली गर्नुभयो भनेदेखि हामी के भनेर सराप्थ्यौँ भने मरिहालोस् जसले भेटेको भए पनि भन्थ्यौँ कि भन्दैन थियौँ हजुर भन्नु त भन्थ्यौँ कि। तर आज के भन्छौँ, नाइ मरेकालाई नि बचाउनु है पिता तपाईँ हुनुहुन्छ भनेर आज के गर्छौँ, प्रार्थना गर्छौँ तपाईँ हामी, हो कि होइन भन्नु त हजुर? अनि यस्तो परमेश्वरलाई के गर्नु पर्ला कि? एकदमै अब ईश्वरसँग माग्ने पिता, हामी सधैँ खापिएर बस्दैनौँ, दायाँ बायाँ कहाँ मिल्छ, हाम्रो लागि तपाईँले ठाउँ फराकिलो बनाइसक्नुभयो भनेर सबैजनाले प्रार्थना गरेर मागौँ त परमेश्वरले हाम्रो प्रार्थना सुनिसक्नु भएको छ। मेरा बच्चा कति धैर्य गर्छन् हजुर। हाम्रो यो भिजेको कपडा, ओइरेको पसिना एक एक परमेश्वरलाई थाहा छ, हिसाब गरेर राख्नु भएको छ। मेरा बच्चाले कसरी मन बनाएका छन्, कसरी धैर्य गरेका छन्, यो पसिना मैले त्यसै चुक्न दिन्न। मेरा बच्चालाई मैले आशिष दिन्छु, स्वर्गको आशिष खनाउँछु भन्नुहुने परमेश्वर हामी सबैजनासँग हुनुहुन्छ हजुर। अनि अघि सरले नै भनिसक्नुभयो के अरे, कति पनि ढिला नगरिकन हामीले गवाई वचनलाई बुझ्यौँ भने काम हुन्छ। त यत्र वर्ष भयो तपाईँ हामी जुटेको, कहीँ पनि हामीले खोर्सानीको धुपको हिजो त भेटेका थियौँ, मैले नै गरे हो। पत्रिका बालेर राख्थेँ पसलमा व्यापार नहुँदा, अनि खोर्सानी अकाबारे ल्याएर यसो त्यो के भन्छ एउटा धुपाउरोमा घुमाउने मान्छे त म पनि हो। त्यो खारले मलाई नै असर गर्थ्यो, अरू कसैलाई केही हुँदैन थियो। जब निर्दोष आत्माले आउनुभयो त उहाँलाई के भयो, यहाँ पुरै यो ठाउँ ठाउँमा ठाउँ ठाउँमा के भयो, खोर्सानी र झुङ्गो खाँदेको देख्नुभयो, भत्त भत्ती राग आएर पोलो। जब गवाई आयो, वचन आयो, अन्त के भयो त, त्यो वचनको आगोले उनलाई पोलेर उहाँले त्यस्तो देख्नुभयो होइन। यहाँनिर त पसेपछि यो माइक समाएपछि हामी सबैलाई देख्ने बित्तिकै उसलाई भत्ती भएर पोल्छ कि, हाम्रो छायादेखि पनि उसलाई डर लाउँछ, पोल्छ। जब मध्य 12 बजेको घामलाई हामीले डाइरेक्ट हेर्न सक्छौँ र हजुर? सक्दैनौँ। हामीले यसो गर्छौँ, हात लाउँछौँ, अनि यसो केही छाताहरूले हामीले हेर्छौँ। त्यस्तै गरी उसले पनि हामीलाई चर्को विश्वास गरेपछि उसले नि हामीलाई कहिल्यै छुन सक्दैन, हेर्न सक्दैन। त्यो 12 बजेको घामले त हाम्रो आँखाको ज्योतिलाई किन त्यति मार्थ्यो र? उसले त हाम्रो एउटा कपडा छुने बित्तिकै पनि उसको पुरै शैतान भाग्नुपर्छ थरथरती काम्दै। हामी सबैको द्वारा, हजुरहरूको द्वारा पनि हो, जति हामीलाई शक्ति दिनुभएको छ परमेश्वर परमात्माले, त्यति नै शक्ति तपाईँहरूलाई पनि परमेश्वरले दिनुभएको छ। आज त्यो अगाडि नउभिदिनु होला, उहाँलाई गवाई सुन्न दिनु होला, चेयरमा राखिरहनु भएको छ। यस्तो अवस्थामा ल्याउनु भएको थियो, फोन गर्नुभयो, उहाँ यति प्यारालाइज हुनुहुन्छ, बोल्नुहुन्न, बाँकी बस्यो त अब कहाँ लानु, हस्पिटलले केही पनि छैन, तर उहाँ बोल्नुहुन्न, चल्नुहुन्न, हिँड्नुहुन्न भन्नुभयो। अनि त्यस्तो भए डक्टरले नै फ्यालेको छ भने बाटो अप्ठ्यारो छ, ल्याउन सक्नुहुन्छ भन्दा हामी बोकेर ल्याउँछौँ भन्नुभयो। बुधबार बोकेर ल्याउनु भयो, गरमसँगै गरेर त्यहाँ राखेर पुरै थेकिदिनु पर्थ्यो, हात मारिदिनु पर्थ्यो, त मस्त सँगै गरेर वचनद्वारा पठाइयो। आज कसैले मान्नु नै परेको छैन, केही पनि छैन, मजाले चेयरमा बस्नु भएको छ। आजै हिँडेर जाने योग्यता परमेश्वरले पठाउनुहुन्छ होइन। परमेश्वर त्यस्तो महान हुनुहुन्छ। हामीले चानचुनको मान्छेसँग विश्वास गरेका छैनौँ, हामीले स्वर्गका परमेश्वरसँग विश्वास गरेका छौँ। स्वर्गका भाषा, स्वर्गका वचन, जस्तो सुकै आँधी आओस्, जस्तो सुकै भेरी आओस्, जस्तो सुकै हालत आओस्, हजुरहरू नडराउनु। किनभने पल पलमा मलाई पनि नआउने होइन हजुर, आउँछ। जब आउँछ अनि तब म मेरो पितासँगै हुन्छु। आज बिहान म रुएर मागेँ मैले पितासँग, पिता के कमी छ, के घटी छ, अब म यसरी बस्दिनँ, आज नै अहिले नै यो चोलालाई यो ठाउँमा ठिक छैन, मैले महिमा गर्नु यहाँ छैन, पुगेको छ भने अब मलाई उठाइहाल्नु, होइन भने म पल पल तडपेर बस्न सक्दिनँ परमात्मा। त म मस्त भित्र गएर रोएँ। आज म महिमामा नआउने जस्तो पनि भइसकेको थिएँ, बुझ्नुभयो नि। सानोतिनो विश्वासले परमेश्वरको महिमा गर्न सकिँदैन हजुर। मान्छेले भन्नुहुन्छ सोफै ठुलो, माइक नै ठुलो हो, साडी नै ठुलो, खातै ठुलो, मालै ठुलो हो, म अगुवा हुन पाएँ के के नहुन्थ्यो भन्नुहुन्छ। भित्र पसेर जब वचन बुझ्नुहुन्छ, अरूलाई बुझाउन थाल्नुहुन्छ, जबै गवाई प्रकट हुन्छ नि त्यो बेला आउँछ फेरि आँधी र हुरी अनि बाढी। अनि त्यो बेला ओहो मलाई हिजोकै ठिक थियो, यी जन जहाँ गए नि जाउन्, यी लिडर जहाँ गए नि जाउन्, आफै त मरिसके, लौ न भाइ कता छ सजिलो, मलाई त्यतै लैजाऊ भन्ने मन पनि आउँछ। संसारका मान्छेलाई आउँछ, अगुवालाई पनि आउँछ। तर पिता परमेश्वर म सधैँ तपाईँमै छु, मलाई काहीँ नलैजाऊ है, मलाई मेरो अगुवाको वचनमा भन्दा दायाँ बायाँ गर्ने मन मलाई कहिल्यै पनि नलागोस् है। मैले त्यो ठाउँबाट फ्यालिएर रित्तिएर तेरो अब उपचार छैन भनेर फ्यालिएर आज आएर आठौँ वर्षको तपाईँको महिमामा मेरी छोरी मसँग उद्धार छ, मसँग दबाई छ, मसँग दबाई छ भनेर दिनुभयो भने अब पनि त्यो दबाई मेरो जिन्दगीमा लागू गर्नु पिता, भनेर बाजी बाजी मागेको थिएँ। आज अगाडि आएर तपाईँहरूको अगाडि आएर यस्तो वचन छर्न सक्ने एक मेरो पिताले बनाउनु भएको छ। त्यही भएर हजुरहरूले पनि अलिकति हुने बित्तिकै मेरो त भएन, खै अरूको त सचैमा गएर राम्रो हुन्छ अरे, मेरो चाहिँ घर व्यवहारै बिग्रियो। नै होइन, आफूले पनि माग्न नि जान्नुपर्छ, माग्न जान्नु भएन भने धैर्य गर्न नि जान्नुपर्छ। पिता उहाँलाई दिनुभयो भने मलाई पनि दिनुहुन्छ। हजुरको राज्यमा, हजुरको भण्डारमा मेरो लागि पनि त छ नि परमात्मा भनेर मागेपछि अहिले दिनुहुन्छ के परमेश्वरले। हामी भन्छौँ उहाँलाई दिनुभयो, हिजो आउनुभएको मलाई दिनु भएन, नै सबैलाई दिनुहुन्छ। त मलाई रोशनीले आधार बुझाइ, ना हजुर मेरो त दुईटा बच्चा भयो तर मेरो दिदीको छैन, मलाई कति धेरै माया गर्नुहुन्छ, बुहारी भन्नुहुन्न, यति माया बहिनीलाई पनि त्यति माया गर्नुहुन्न होला, त मलाई मागिदिनु भयो, अब मेरो आमाजु दिदीलाई मागिदिनु न म्याम, डाक्टरले हुँदैन भनेको छ भन्नुभयो। नानु भइसक्यो, फेरि तिम्रो जस्तै जुम्लाया आयो भने चाहिँ के गर्नुहुन्छ नि भनेको, म्याम जुम्लाया भए पनि हुन्छ तर मागिदिनु न म्याम, नेपाल आउँदै हुनुहुन्छ, आइसक्नुभयो भन्नुभयो। छोरी भइसक्यो, यो शब्द त भुइँमै पर्दैन, यो बिउ हो, यो बिउले काम गरिसक्यो भनेको आज निता म्यामले गवाई बताउनु भयो नि। मलाई अस्ति फुसुक्क भन्नुभएको थियो, मैले भनिनँ, मैले कति गवाई भन्नु, उहाँले नै भन्नुभयो भने हजुरहरूलाई पनि थाहा भयो नि त। आज के भयो त, परमेश्वरले 3 महिनाको गर्भ पनि भरिदिइसक्नुभयो। उहाँले गरान गर्नुभएको छैन, बुझ्नुभयो नि, गरान ठुलो होइन, परमेश्वरमा विश्वास ठुलो हो। हजुर हामीले विश्वास भित्रबाट गऱ्यौँ भने नहुने केही पनि छैन। हाम्रो परमेश्वर पिताले सबैलाई दिनुहुन्छ, हरा भरा बनाउनुहुन्छ। आज सानो नानी भन्नुभएको छैन, आफ्नो केन्द्र भन्नुभएको छैन। सर म्याम पल पलमा देश विदेशमा आफ्नो खर्च आफ्नो लगानी बिटाएर महिमा गर्न बिउ छर्न जानुभएको छ भने त्यो बिउ सबै हामीले कटनी गर्न पाउँछौँ कि पाउँदैनौँ हजुर भन्नु त? त्यो कतारमा दुबईमा जहाँसुकै जानुहुन्छ नि, त्यो हामी सबैलाई हो। त्यहाँका गवाई, दुबईका गवाई हाम्रो शाखालाई नि गवाई हो, हामीलाई नि गवाई हो। यो गवाई के भयो त, केन्द्रको पनि गवाई हो। हामी सबै कहाँ कहाँ हुन् त, सच्चै केन्द्रका मान्छे हौँ, होइन र हजुर? होइन त। अनि हजुरहरूले पनि लालगढमा पनि महिमा भइरहेको छ। आज पनि बिहान फोन गर्नुभएको थियो, कन्ट्याक्टमा हुनुहुन्छ बिचरा बर्दिवास लालगढमा। त के गर्नु भयो रे, कता जानुभएछ अन्य शाखामा, मैले ठाउँ भनिनँ, सचैकै नाउँ लिएर गर्नुभएछ। एउटा हातमा शास्त्र, एउटा हातमा माइक, अनि अन्य भाषा गराउनु भएको रे। त्यो शास्त्रले सबैलाई लाइनमा आउनु भन्दै हिर्काउँदै छोट हट भन्दै गर्नुभयो रे। शास्त्र मान्छेले लेखेको हो, मान्छेले छापेको हो, आत्मा परमेश्वरले बनाउनु भएको, परमेश्वरले रचना गर्नुभएको। शास्त्रमा भर नपर्नु, आत्मामा भर पर्नु। आत्मामा तपाईँहरूसँगै परमेश्वर हुनुहुन्छ, होइन? सबैले फेरि शास्त्रले चाहिँ किन नभए त किन भन्नु होला, होइन? शास्त्र पनि चाहिन्छ, चाहिन त नचाहिने होइन। आज शास्त्र घरै छ, हामीले यहाँ ल्याएको छैन, शास्त्र घरै छ। तर आत्माका वचन हामी जहाँ जान्छौँ त्यही आत्माका वचन के हुन्छन्, खडा हुन्छन्, रेडी हुन्छन्। अनि तिनै वचनले जतिखेर पनि समस्या हालत आउँदाखेरि तिनै वचनले हामीलाई जीवित अनि खडा अनि आडा गराउनुहुन्छ परमेश्वरले। त हजुरहरू कहिल्यै पनि मनलाई घटी कमी नगर्नुहोस्, विश्वासलाई घटी कमी नगर्नुहोस्। म्याम अरूको चाहिँ भयो, मेरो किन भएन कहिल्यै पनि नभन्नुहोस्। अनि ममा के घटी छ, ममा के कमी छ, यो पनि क्वेसन नगर्नु। हजुरमा घटी कमी केही छैन, त्यही क्वेसन गर्नुभयो, त्यही नै घटी कमी छ। हामी घटी कमीका थियौँ, नराम्रा थियौँ भने हाम्रा परमेश्वरले यतिका जनबाट, यत्रो काठमाडौँको यत्रो भिडबाट तपाईँ हामीलाई चुनेर ल्याउनु हुन्न थियो। चुनी चुनी ल्याउनु भएको छ, छानी छानी ल्याउनु भएको छ। को मेरो योग्यको छ, को मेरो वचनको योग्यको छ, कसले धैर्य गर्न सक्छ, मेरा बच्चाहरूले यिनीहरूले मात्रै गर्न सक्छन् भनेर के गर्नुभयो, तपाईँ हामीलाई छानेर ल्याउनु भएको छ परमेश्वरले। हो कि होइन हजुर भन्नुहोस् त? यस्तो परमेश्वरलाई के गर्न पर्ला त? सबैले जानिसक्नु भएको छ, होइन? मलाई जहिले पनि यस्तो भजन मेरो पल पलमा मेरो जीवन सुन्दर बनाउनु भएको छ मेरो पिता। तपाईँलाई फेरि पनि धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सुम्पे जीवन हजुरकै हातमा, सुम्पे जीवन हजुरकै हातमा, सुन्दर जीवन दिनुभयो परमात्मा, सुन्दर जीवन दिनुभयो परमात्मा। यस्तो सुन्दर जीवन दिनुभएको छ, होइन? हिजो थिएँ, अरूले सुताइदिनु पर्थ्यो, उठाइदिनु पर्थ्यो, नुहाइदिनु पर्थ्यो। तर बालबच्चा परमेश्वरले असल दिनुभएको थियो। म सांसारिक नै हुँदा अरूका छोरीले आफ्नो आमालाई कसैले स्याहारेर बस्दैनथे, तर मेरो तिनटै छोरीले म घडी हेरेर बस्थेँ, कहिले चार बोतल र म टन्न पानी खाउँला भनेर बस्ने दिन थियो। मेरो घर थियो, तर मलाई असाध्यै उ थियो। मेरो सर हजुर आज यति गवाई यस्तो वचन हजुरहरूलाई त्यो उत्साहित बनाएर हिँड्नुहुन्छ, तर त्यो दिन मेरो सर हजुरलाई जुन ब्यारेकबाट तेरो श्रीमतीलाई हामीले उपचार गर्न सक्दैनौँ, त गएर स्याहार सुसार गर बस भनेर छुट्टी दिएर पठाउँदाखेरि सर हजुर मेरो पासमा कहिल्यै बस्नुहुन्न थियो, होइन? बच्चा पढ्न जान्थे, तर सासु आमालाई 24 घन्टा मलाई कोपरा दिनु आमा भन्न मलाई लाज लाग्थ्यो, मलाई वर्काइदिनु पर्थ्यो, फर्काइदिनु पर्थ्यो, नुहाइदिनु पर्थ्यो। त जब मेरो बच्चा आउने बेला भयो भनेपछि मैले घडी हेरेर टन्न पानी खान्थेँ। त्यो बेलादेखि नै मेरो तिनटी छोरी अनि मेरो एउटा छोराले मेरो असाध्यै स्याहार गर्नुभएको थियो। उहाँहरूले जस्तै एउटा बिरुवालाई पानी हालेर जोगाएको त्यस्तै गरी मेरो आमा जोगियो भने हामी बाँच्न मेरो आमा बाँचे संसारै बाँच्छ भनेर मेरा बच्चाहरूले मलाई त्यसरी हुर्काउनु भएको थियो। परमेश्वर नचिन्दा भन्दा आज मैले परमेश्वर चिनेको छु भने पिता हजुरलाई आत्मैबाट धन्यवाद र सम्मान गर्छु र मेरै चारैवटा छोराछोरीलाई पनि म आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यसरी कसैको बच्चाहरू आजभोलि म कतिको बच्चाहरूलाई देख्छु आमा महिमा गर्छु भनेर तम्सेर हिँड्नु भएको छ, छोराछोरी भोकको बसेर थालीमा धुप अक्षता बोकेर हिँड्नु भएको छ, होइन? कतिको त्यस्तो देख्छु। तर मेरा बच्चाहरूमा त्यो कहिल्यै भएन। मैले एक थप्पड पनि लाउन परेन। जब नानी बाबु यो गर्नु हुँदैन भनेपछि बच्चाले त्यही गरे। जब स्कुलबाट छुट्टी भएपछि दायाँ बायाँ काठमाडौँमै हुर्के, काठमाडौँमै पढे, तर मेरा बच्चाले फिल्म हल कस्तो छ भनेर अहिलेसम्म देखेका छैनन्। हजुर, मैले नजाऊ पनि भनिनँ, बन्देश पनि गरिनँ। संसारमै हुँदा पनि मेरो धन सम्पत्ति भनेकै मेरा चारवटा बच्चा यति लाइनमा लगाइदिनु भयो पिता, अब त मैले झन् केही गर्नै पर्दैन, सबै गर्ने मेरो ईश्वर हुनुहुन्छ, मेरो परमात्मा हुनुहुन्छ, होइन? त्यही भएर आज त तपाईँहरू यति धेरै हुनुहुन्छ मेरो लागि चिन्ता गर्ने, पिर गर्ने, म्याम हजुर भन्ने। तर हिजो मेरो घर थियो, यही कपालमै घर थियो, तर मलाई कहिल्यै भर थिएन, बुझ्नुभयो नि? तर आज घर छैन, तर म माहौलमा छु, म स्वर्गमा छु, म स्वर्गको राजकुमारी, राजकुमार तपाईँ हामी सबैजना छौँ, हो कि होइन हजुर? भन्नुहोस् त। यस्तो परमेश्वर चिनाइदिने अगुवाको लागि हजुर हामीले के गर्नु पर्ला हजुर? हिजो म जहाँ जाँदा पनि औषधिको झोला बोकेर हिँड्नु पर्थ्यो भने आज म जहाँ जाँदा पनि पिताका वचन बोकेर हिँड्छु। मलाई गाह्रो पर्दा, मलाई साह्रो पर्दा म तिनै अन्य भाषा तिनै प्रार्थना गर्छु। अहिले मलाई छोडेर हर शैतान भन्छु, भागिहाल्छ, हटिहाल्छ। त्यही भएर हजुरहरूले आजैबाट अहिलेबाटै यस्तो मन बनाउनु कि पिता, त एउटा सानो बच्चाले आफ्नो आमालाई देख्ने बित्तिकै अर्कोले बोकिरहेछ भने झ्याम्मै अँगालो मारेर जान्छ। मेरी आमाले समाउँदिनन् कि म लड्छु कि म भुइँमा पर्छु कि म गिर्छु कि, त्यो बच्चाले कहिले भन्दैन, एउटा दुधे बालकले भन्छ त। त्यस्तै गरेर मेरो पिताले मेरो पुकारा सुन्नुहुन्न कि, मेरो काम गर्नुहुन्न कि, यो कहिले पनि नभन्नु। पिता आजैबाट अहिले नैबाट चर्च भनुन् कि धर्म भनुन् कि धर्म बदाली भनुन् कि धर्म छोरी भनुन् कि, आजबाटै अहिलेबाटै झ्याम्मै विश्वास मैले तपाईँमा गरेँ भनेर झ्याम्मै मन परमेश्वरमा दिनु त। अहिले परमेश्वरले कार्य गरिसक्नुभयो, भइसक्यो, नडराउनु। बरु रुनु मन लाग्यो, हारै खाइसक्नुभयो भने रुनु मन लाग्यो भने रुने ठाउँ छ हजुर। केन्द्रमा फोन गर्नुहोस् म्यामलाई, हाम्रो फोन उठेन भने म्याम हजुरको उठ्छ, मेरो उठेन म्यामको उठेन भने 24 घन्टा त परमेश्वरको फोन उठ्छ, उठिरहन्छ। म तिमीसँगै छु बच्चा, कनिट हौ है, मसँग कनिट हौ है, मेरो मोबाइल स्विच अफ हुँदैन, मजाले म तिमीलाई उत्साहित बनाउँछु, मसँग माग है भन्नुहुने परमेश्वर तपाईँ हामीसँगै हुनुहुन्छ भने अब चिन्ता पिर फिक्री केही पनि नगरिकन अहिले नै भर्खरै तपाईँलाई यति गाह्रो भयो भने मेरो पिता ममा के घटी छ, ममा के कमी छ, आजबाट तपाईँले मलाई छर्लङ्ग बनाउनु र मलाई उठाउनु भनेर माग्नु त परमेश्वरले उतिखेरै कार्य गर्नुहुन्छ, अहिले नै गर्नुहुन्छ, अहिले नै दिनुहुन्छ। म तिमीलाई उठाउने पिता तिमीसँगै छु, म जीवित मन्दिर हो मेरो बच्चा, म मरेको मन्दिर होइन भन्नुहुने हाम्रो परमेश्वर हामीसँगै हुनुहुन्छ, चिनाइदिनु भयो। अनि हामी के गर्छौँ, हुने जेल चाहिँ फुरुक फुरुक गर्छौँ, अनि अलिकति भएन भने चाहिँ हामी के गर्छौँ भने मलाई त हुँदै भएन, त पल पल किन आउँछ त? मैले गर्दा चाहिँ अरूलाई हुन्छ, मलाई चाहिँ किन नभएको भनिहाल्यो भने म पसिहाल्छु भनेर हो कि। अरूलाई गर्दा परमेश्वरले नै गर्दा भएको, मलाई गर्दा पनि परमेश्वरले नै गर्दा हुन्छ त हुँदैन। परमात्मा तपाईँलाई नै थाहा छ, मलाई केही थाहा छैन कि, म त केही जान्दिनँ। अरूलाई गर्दा भयो, मलाई भएन भनी भनी पसिहाल्छु होइन। अनि वचनमै भन्नुभएको छ, होसियार हौ, जागा हौ, दियाबलस कसले मन घटी कमी बनाउँछ र झम्टेर खाइहालौँ ल भनेर बसेको छ है मेरा बच्चा। त्यसलाई ढोका खुल्ला नगर है, सधैँ बन्द गरेर स्वर्गको ढोका ढुकढुकाएर ढकढक पारेर बस। मैले तिमीलाई दिनेछु, दिने पिता तिमीसँगै छु, तिमी लिने मन गर न मेरा बच्चा भन्नुहुने परमेश्वर तपाईँ हामीसँग सबैजनासँग हुनुहुन्छ होइन भन्दै हजुरहरू ज्ञानी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, साह्रै असल हुनुहुन्छ। अझै असल मन बनाउनु, अझै पनि काम्ने छोप्ने त्यो जाबो त रोग केही पनि होइन हजुर। मनलाई कहिले पनि तलबल नपर्नु, नजोक्नु, आफ्नो मनलाई आफै नजोक्नु, आफ्नै विश्वासलाई आफैले घटी हुन कहिल्यै पनि नदिनु होइन। आज हाम्रो चुनीखेलबाट एकजना लिडर आउनुभएको छ। चुनीखेलको लिडरलाई पनि व्यक्तिगतबाटै आत्मैबाट धन्यवाद र सम्मान गर्छु होइन। मजाले जुट्नु भएको छ उहाँहरूले, मजाले त्यो भर्खर गएको शाखा त्यहाँ पनि मजाले उत्साहित भएको छ। आज म एकदमै भाग्यमानी छु पिता, जहिले महिमा गर्ने छोरीले महिमा गर्ने, जता गयो त्यतै गवाई हुन्छ, वचन हुन्छ, अरू दोस्रो कुरा हुँदैन, फुर्सदै हुँदैन। गवाई सुन्दा र वचन सुन्दै हामीलाई ट्याम जान्छ अनि हामी फाल्टु कुरा गर्नै पाउँदैनौँ हजुर। फाल्टु कुरा नगर्नुहोस्, फाल्टु कुरा नसुन्नुहोस्, अनि समय नबिताउनुहोस्, बिताउनुहोस् त समय परमेश्वरमै बिताउनुहोस् भन्दै आफ्ना जुत्ता चप्पल चिन्नु होला अनि बाहिर गएर साथीलाई नपक्रिनु होला। तपाईँहरू ज्ञानी हुनुहुन्छ होइन, बाटो अप्ठ्यारो छ, तपाईँहरू सबैले बुझ्नु भएको छ। अगाडिको पहिला नउठ्नुहोस्, पछाडिको गइसक्नुहोस् अनि अगाडिको मजाले जानुहोस्। अनि कस्ता रहेछन् भाइ त्यस्तो साँघुरो ठाउँबाट पनि, त्यस्तो खोलाको बाटोबाट पनि यति प्रेममा हिँड्छन्, त्यो ठाउँमा त हामी पनि जाउँ न भनेर तपाईँहरूको पछि लागेर अरू आउन्। टोल छिमेक घर परिवारमा कहिल्यै अँगुलो नठडाउनुहोस्, सबैलाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्। हाम्रो सच्चाइले कसैलाई गाली गर भन्नुभएको छैन, सबैलाई प्रेम गर्नु है भन्नुभएको छ। सर म्यामले सित्तैमा पाउनुभयो, सित्तैमा दिनुहोस् है भन्नुभएको छ होइन। परमेश्वरका यी जीवित र क्रियाशील वचनले तपाईँको घर परिवारमा, टोल छिमेकमा, पसलमा, अन्न अनाजमा, सम्पूर्णमा पिताका वचनले काम गरिसक्नुभयो भन्दै, आशिष मिलिसक्यो भन्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।